नमस्कार। सम्पूर्ण आज यस अखबारमा भएको होइन डिएसएनको कार्यक्रममा उपस्थित हुनुभएको छ सबै सम्पूर्ण लिडरहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। म टिकाराम ओली छेत्री, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज है। हुन्छ, निरञ्जन ओलीलाई पनि एकचोटि जोरदार ताली दिउँ उहाँलाई गर्नु होला। र मेरो विषय आजको विषय छ भने डिएक्सन कम्पनीको स्पाइरुलिनाको बारेमा, यसबाट हुने फाइदाहरू के के हुन्। धेरै व्यक्तिलाई लाग्न सक्छ यो स्पाइरुलिना एउटा अलिकति प्राइस हेर्दा महँगो पनि छ होइन, र ओहो यति महँगो किन खाने भन्ने जस्तो लाग्न सक्छ। र सो हामीले यसबाट धेरै फाइदा पाउन सक्छौँ हामीले यसबाट होइन। यदि यसलाई बुझ्यौँ भने हामीले डिएक्सन कम्पनीको यो पनि प्रमुख उत्पादन हो। यो डिएक्सन कम्पनीको प्रमुख उत्पादन स्पाइरुलिना है। एउटा समुद्रमा पाइने एउटा दुर्लभ प्रजातिको एल्गी नामक एउटा वनस्पतिबाट बनाइएको छ। यसबाट होइन धेरैभन्दा धेरै यसमा के छ, भिटामिनहरू छ र एउटा अल्कलाइन फुड पनि हो यो है। अल्कलाइन फुड भन्नाले हामीले हरेक चिजमा एउटा अल्कलाइन फुडहरू हामीसँग कमी हुन्छ, त्यसको मात्रा यसले पुरा गर्ने गर्छ होइन। र एउटा यो युएन युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घ र तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले पनि यसलाई मान्यता दिएको छ होइन। वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेको विश्व स्वास्थ्य सङ्गठनले पनि यो स्पाइरुलिनालाई धरतीकै एकदम राम्रो खाद्य पदार्थ हो भनेर यसलाई प्रुभ गरिसकेको छ। भनेपछि विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरबाट पनि यसलाई तपाईँको मान्यता प्राप्त परेको छ। त्यो कुरा हामीले सर्टिफिकेटबाट प्राप्त गर्न सक्छौँ होइन। एउटा कुरा इक्जाम्पलको लागि अब हामीले हरेक दिन प्रोडक्ट्सहरू खानेकुरा खान्छौँ होइन। बिहान नास्ता खान्छौँ हामीले, त्यसपछि हामीले खाना खान्छौँ, त्यसपछि साँझ हामीले के गर्छौँ, ब्रेक हाम्रो साँझको डिनर गर्छौँ होइन। अब जति पनि खानेकुरा खान्छौँ हामीले, त्यो हाम्रो एउटा अमेरिकाको एउटा वैज्ञानिक हुन्छ रेग्नर बर्नर भन्ने हुनुहुन्छ, उहाँको नाम छ होइन। उहाँले के भन्नुभएको छ भने हाम्रो मानव शरीरको लागि डेली जुन खानेकुरा चाहिन्छ त्यो कुरा हाम्रो शरीरको लागि 80% अल्कलाइन फुड र 20% एसिडिक फुड चाहिन्छ। अल्कलाइन फुड भनेको भेजिटेरियन, एसिडिक फुड भनेको के हो, माछा मासुहरू। तर हाम्रो यहाँ साउदी अरबमा 80% भेजिटेबल हामीले खान्छौँ त, हामीले उल्टो भइरहेको छ। यहाँ मांसाहारी बढी खान्छौँ हामीले होइन। आज मासु खाइदियो, आज माछा खाइदियो, फ्राई गरेर भनेर कुखुरा खाइदियो भन्ने हिसाबले हामीले खान्छौँ। तर त्यो अनुपातमा हाम्रो शरीरको ब्यालेन्स मिलेको हुँदैन। जुन हाम्रो शरीरमा जुन ब्यालेन्स चाहिँ हुनुपर्ने हो त्यो पिएच ब्यालेन्स मिल्दैन, जसले गर्दा हाम्रो शरीरमा गडबड हुन्छ, असन्तुलन हुन्छ, इम्ब्यालेन्स हुन्छ बढी। तर हामीले यताबाट दुख्ने, कहिले बिपी बढ्ने, कहिले डायबिटिज हुने हो। यो कारण भनेको त्यही कारणले हाम्रो खानेकुराको अनुपात नमिलेको खण्डमा यस्तो हुने गर्छ। यदि तपाईँहरूले पनि भेजिटेरियन तपाईँले पनि एउटा अहिलेको अनुपातमा तपाईँले पहिलाको अनुपातमा पहिला जस्तो एउटा हामीले अर्ग्यानिक पाउन सक्दैनौँ हामीले है। तर यो डिएक्सन कम्पनीको यो स्पाइरुलिना भनेको अर्ग्यानिक छ, यसमा कुनै केमिकल पनि छैन, कुनै यसमा साइड इफेक्ट पनि गर्ने छैन होइन। यसमा क्याल्सियम तपाईँको प्रोटिनहरू प्रशस्त मात्रामा पाइन्छ भने यसमा भिटामिन B1 B2 होइन, तपाईँको यसमा धेरै किसिमका हाम्रो मानव शरीरलाई चाहिने न्युट्रिसनहरू हामीले प्राप्त गर्न सक्छौँ। अर्को कुरा के हो भन्दाखेरि हाम्रो शरीरलाई WBC RBC भनेको रातो रगत भन्छ एउटा होइन, एउटा सेतो रगत छ, त्यसलाई पनि यसले धेरै राम्रो काम गर्छ भने। र अर्को महिला दिदीबहिनीहरू तपाईँ हाम्रा छन् होइन, लेडिसहरू जति पनि छ उनीहरूको लागि पनि एउटा मासिक जुन हुँदैन, एउटा तपाईँको महिनावारी तपाईँको हरेक महिना हुनुपर्ने हुँदैन कसैको होइन, कसैको गडबडी हुन्छ, कसैलाई पाचन प्रणाली सम्बन्धी समस्या छ भने यसलाई पनि यसले धेरै राम्रो काम गर्छ यो डिएक्सन कम्पनीको स्पाइरुलिनाले। अर्को कुरा के हो भन्दाखेरि यसले ओजन लस पनि गर्छ। ओजन लस भन्नाले ओजन धेरै हाई छ तपाईँको 70भन्दा माथि छ, 65भन्दा माथि छ होइन, त्योभन्दा माथि हाई हुँदै गएको छ भने हाम्रो शरीरमा बिपी पनि बढ्दै जान्छ त्यो हिसाबले होइन। यदि तपाईँसँग कोलेस्ट्रोल मात्र, फ्याट मात्र बढेको खण्डमा हाम्रो बिपी पनि बढ्दै जान्छ। तर यो स्पाइरुलिना डिएक्सन कम्पनीको उत्पादनले के गर्छ भन्दाखेरि यसले हाम्रो शरीरको वेट लस गर्ने गर्छ। कसरी भन्दाखेरि तपाईँले खाने प्रक्रिया जान्नुपर्छ है। यसमा खाने प्रक्रिया कस्तो हुन्छ भने यदि तपाईँलाई मोटाउनु छ भने, तपाईँ कमजोरी हुनुहुन्छ भने तपाईँले यसमा खाना खाएर तपाईँले खानुहोस्। यदि मोटो हुनु छ भने तपाईँले यसलाई खाली पेटमा खानुहोस्, त्यसपछि 15-20 मिनटपछि खाना खानुहोस् तपाईँले है। त्यसरी हामीले खानुपर्छ। यो तपाईँको ट्याब्लेट पनि पाइन्छ र क्याप्सुल पनि पाइन्छ। यदि ट्याब्लेट र क्याप्सुल यहाँ उपयोग तपाईँको पाउन सक्नुहुन्छ होइन कसैबाट यहाँबाट, तर हाम्रो यहाँ डिएक्सन राज्यमा छैन, यहाँ पाउडर मात्र पाउँछौँ हामीले। यसलाई एक एक स्पुन गरेर तपाईँले एक स्पुन 1.5 स्पुन तपाईँले त्यसमा नर्मल पानीमा या गरम पानीमा तपाईँ आफ्नो मन तपाईँको इच्छा अनुसार तपाईँले खान सक्नुहुन्छ यसमा होइन। कुनै पनि साइड इफेक्ट छैन यसमा। यसमा प्रचुर मात्रामा प्रोटिन पाइन्छ। र अर्को कुरा फेरि यो क्याप्सुल र ट्याब्लेट छ खानेकुरा, जस्तो तपाईँको 120 क्याप्सुल पनि आउँछ, 360 क्याप्सुल पनि आउँछ होइन। यो स्पाइरुलिना त्यो खाने तरिका कसरी, पहिलोचोटि हामीले 3 पिस खानुपर्छ है। एक हप्तासम्म हामीले एक एक टाइम मात्र खाने 3 पिस, दोस्रो हप्तादेखि हामीले के गर्ने 3-3 पिस खान सकिन्छ है। हामीले त्यो अनुपात हामीले बढाउँदै जान हुन्छ। हामीले 2-2 पिस 3-3 पिस हामीले 4-4 पिससम्म हामी खान सक्छौँ यसमा होइन। यदि तपाईँलाई पाचन प्रणाली सम्बन्धी कुनै समस्या छ भने पाचन प्रणालीलाई पनि यसले धेरै राम्रो गर्छ। हाम्रो शरीरको सबभन्दा एकदम महत्त्वपूर्ण प्रणाली सिस्टम भनेको के हो? एउटा पाचन प्रणाली, अर्को के हो रक्त सञ्चार प्रणाली। एकदम यो इम्पोर्टेन्ट छ है। यो हामीले यो स्पाइरुलिना प्रयोग गर्दा त्यसलाई यसले ठिक गर्ने र त्यसलाई लेभल ठिक गर्ने, त्यसलाई यसले सहयोग गर्ने, त्यहाँ चाहिने आवश्यक मात्रामा हाम्रो शरीरलाई चाहिने कोषहरू तपाईँको होइन, त्यसमा चाहिने पौष्टिक आहारहरू यसबाट प्रदान यसबाट हामीले प्राप्त गर्न सक्छौँ होइन। भनेपछि यसले खान जरुरी छ हामीले, त्यो हामीले सबैले स्पाइरुलिना खाउँ र एउटा यो खाद्य पदार्थ हो र हाम्रो मानव स्वास्थ्यको लागि एउटा सुपर फुड पनि भनेर भनिन्छ यसलाई होइन। भनेपछि अब हामीले सेवन गर्ने कि नगर्ने?
गर्ने।
धेरै जस्तो लाग्छ यो पाउडर खाँदाखेरि यो त घाँसको घोलेर हाले जस्तो छ भन्ने हुन्छ। त्यस्तो व्यक्तिलाई, नयाँ व्यक्तिहरूलाई लेमनको झोल हुन्छ होइन, तपाईँको दहीहरू दुधहरू पनि पहिला पहिला खान सकिन्छ, पछि बिस्तारै बिस्तारै खान पनि सकिन्छ। र यसलाई पानीमा हालेर घुल्न दिनुहोस्, केही समयपछि पनि तपाईँले खान सक्नुहुन्छ है। भनेपछि यसमा धेरै किसिमको भिटामिन भएको कारणले हामीलाई एकदम महत्त्वपूर्ण पनि छ र हामीले खानु पनि पर्छ। र यदि यो तपाईँले हरेक दिन सेवन गर्नुभयो भने तपाईँलाई कुनै शरीरमा सिस्टमहरू तपाईँको बिग्रिने भत्किने डर हुँदैन यसलाई। त्यो हामीले यसलाई विश्वास गरेर हामीले खाउँ होइन। र यसले हाम्रो शरीरको सिस्टमको ब्यालेन्सलाई मिलाउने गर्छ र सिस्टम हुने गडबडीलाई हटाउने गर्छ र यसले तपाईँलाई न्युट्रिसन एकदम पावरफुल मजबुत पनि बनाउने गर्छ होइन। यसलाई तपाईँले एउटा खेलाडीले प्रयोग गर्न सक्छौँ, एउटा जवान मान्छेहरूले प्रयोग गर्न सक्छौँ, एउटा तपाईँले बच्चाहरूले प्रयोग गर्न सकिन्छ होइन। र हामीले बुढेसकालका मान्छेहरू, वृद्ध अवस्थाका मान्छेहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यो भनेको डिएक्सन कम्पनीको स्पाइरुलिना है। र यो डिएक्सन कम्पनीको स्पाइरुलिनाबारे मैले तपाईँलाई जति जानकारी दिएँ होइन, यो जानकारी हामी समयको अभावलाई मैले यही मध्यनजर गर्दै यसको जति पनि जानकारी दिएँ तपाईँलाई केही गरे गल्ती छ त्रुटि छ भने यसमा माफ गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र साथै म यहाँबाट स्पाइरुलिनाको जानकारी दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Good morning DXN.
Good morning.
Good morning.
Good morning.
DXN.
Number 1.
धन्यवाद।
धन्यवाद हाम्रो टिकाराम ओली सरलाई। उहाँले आफूसँग भएको एउटा डिएक्सनको स्पिरुलिना सम्बन्धी।